नरिसाउन, हामी यहीँ पनि धेरै राम्रो राम्रो फोटो भिडियो खिच्न सक्छौँ। यस, फाइनल्ली आइपुग्यो। हिँड्दा हिँड्दा लेक साइड होटल चाहिँ पुरा। ल, कति मजाले हो माछाहरू टक्क यहाँ फ्राई गरेर राख्नु भएको छ। यहाँ चाहिँ पकाउन रेडी भएको हेरौँ। निसा ह्याट कि ह्याट, ह्याट कि ह्याट भनेर मर्न खोज्दै थिएँ म। मेरो चिम्टी कसैले लगाएको छ? ओ my God, हो तेरो हाइटलाई मिल्ने यो हो नि त। 50 रुपियाँ हेरौँ यहाँ छिटो तन्काएरै। एकछिन हेरिराख्ने अनि मात्रै यहाँ हाम्रो पैसा असुल हुन्छ। छाता छ है साथीहरू, छाता। यहाँ त घामले पनि पोल्दैन, पानीले पनि भिज्दैन होला। पोखरा हामीले अब उयोहरूमा त राम्रो देखेकै हो, रियलमा पनि धेरै राम्रो। मेरो डे टूको भ्लग चाहिँ मैले उता जाऊ, उता जाऊ, म भिडियो गर्दैछु। आउनु न फेरि। मेरो यहाँ डे टूको भ्लग चाहिँ मैले त्यो अहिलेको त्यहाँ गाडीमा इन्ड गर्दा यहीँबाट कन्टिन्यू गर्दैछु साथीहरू। के छ ठुलो दिदी, welcome to my vlog. एकैचोटि हामी काठमाडौँ, हामी पोखरामा भेट्ने सल्लाह भएको थियो, त्यही अनुसारले हाम्रो पोखरामा भेट भइसकेको छ यहाँ। अनि साथीहरू यस्तै रहेछ, पोखरामा पो छौँ त हौ। ओ my God, दिपालीको त यो कति टाइम हो पोखरा?
मेरो त फिफ्थ सिक्स।
दिपालीको त धेरै भइसक्यो। हाम्रो चाहिँ फर्स्ट हो, निसा पनि आएको छ पहिले, हाम्रो चाहिँ फर्स्ट टाइम हो। अनि यहाँ खानासाना यसो अर्डर गरेको छौँ, खानाहरू भनेको छौँ। अनि अब त्यति बेलासम्म हामी एकछिन फ्रेस हुन्छौँ, स्किन केयरहरू गर्छौँ हल्का मजाले। अनि आज दिनभरि डुल्ने हो, के के गर्छौँ त म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ निसा र म चाहिँ यसो यहाँ नेल लाएर राम्री भएर हिँडौँ भन्दै यहाँ नेल लाएको लगाइछौँ, यसले लाउँछ अनि मलाई लगाइदिइसक्छ।
गर्नुपर्छ कि होटलमा इन्ट्री गराउनुपर्छ कि गराएकै छैन।
हो।
मैले हिजो पैसा मात्रै पे बनाएर चाहिँ दिएको छु।
Let's go. Come on ठुलो दिदी। म तपाईँहरूलाई त देखाइदिन्छु अघि अगाडिको भ्यू। यो चाहिँ अनि हामी बसेको यता होटलको माथिल्लोपट्टि पछाडिको भ्यू यस्तो छ साथीहरू। यहाँ हेर्नु न हौ हिमाल। एक्साइटेड भयो त म त देखेर। ध्यान टाढा। So this is my final look. म चाहिँ यहाँ रेडी भइसकेँ साथीहरू, म होइन, अब हामी सबैजना लगभग रेडी भइसक्यौँ। अनि खाना खान, हाम्रो खाना रेडी भइसकेको छ, खाना खान तल बोलाउनु भएको छ। यसरी नै बोलिदिनु पऱ्यो। अनि धमाधम रेडी भइसक्नेहरू जाँदैछौँ, अनि हामी पनि रेडी भइसक्यौँ। अब पछाडि त अब के देखाउनु र, यस्तै छ हालत। अब छोरी मान्छे रेडी भएको रुम कस्तो होला जस्तो पनि सात सातजना आफै बुझ्नु न होइन। अनि ल साथीहरू, खाना खान चाहिँ गयौँ। अब हामी आज धमाधम ढिलो नगरी पोखरा डुल्नेछौँ। तपाईँहरूलाई म पोखरा देखाउँदैछु। ल यहाँ हाम्रो गाइजहरू रेडी भएर बसिसक्नुभयो। एउटा चाबी त लिएर माथि गएर ढोकालाई लक गरेर आउनुपर्छ नि त। चाबी लिएर आइज भन्नुभएको छ। ल अब पहिले खाना खाने अनि टक्कसँगले। ल साथीहरू, हाम्रो चाहिँ यहाँ खाना आइसकेको छ, चिकन खाना सेट। सबैले चिकनै खाने भयो हामीले। दुईजना दिदीहरू ए आउनु भयो, लु छिटो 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 आउनु हुँदो रहेछ त्यहाँ। लु गाइस धमाधम लु लु खाना खाने। पोखराको थकाली खाना सेट खाइदिउँ होइन त। ल गाइस यस्तै छ खाम, तातो भात खान आतुर आतुर छ। साथीहरू, हामी चाहिँ खानासाना खाइयो नि, अब रेडी भएर निस्किनलाई यहाँ अब गाडी हामीले यहाँ होटलबाटै भनेको छौँ। अनि अब यहाँ कसो बुझ्दैछौँ भित्र। पेट टन्न यार, अब घुम्न निस्किँदा त मजा भयो होला त। ल जाउँ जाउँ, ढिलो नगरी अब कहाँ जाने हो हामी? चल्दिउँ, गाडी आउँछ। कस्तो भइरहेछ त ठुलो दिदी? अलिक पर जानु त, कति राम्रो देखेको छ। ओहो हो हो हो। कहाँ गयो हाम्रो साथीहरू त बसिरहन्छ। हाम्रो चाहिँ गाडी आइसकेको छ, यहाँ होटलबाटै भनिदिनु भएको छ दाइहरूले। अनि अब यहाँ चढेर हामी जान्छौँ। मम्मी अगाडि बस्नु, हामीहरू त जो जता बसे पनि हुन्छ। कस्तो फिल भइरहेछ? सबैजना एक्साइटेड हो गाइस?
पुरै पुरै ready.
Very very excited.
के हो यार?
हजुर, छ त यत्रो ठाउँ छ, के अटिन्छ? दिवाली त साथीहरू, हामी चाहिँ फाइनली अब पोखराबाट, हामी पोखराबाट भन्नाले सबै पोखरा हो, बसेको ठाउँबाट चाहिँ घुम्न निस्किसक्यौँ। सुरुमा हामी कहाँ जाने भन्ने है? केही थाहा छैन। औ ठुलो दिदी, यता हेरौँ न।
हामी पुम्दीकोट।
ल हामी यहाँ दाइलाई नै अब सोध्दै सोध्दै जान्छौँ, हामीलाई होटलबाटै पठाइदिनु भयो उहाँ दाइसँग।
दर्शनको महादेव भएकोमा हो।
ए अँ ल, यस महादेवको दर्शन गर्न जान्छौँ अहिले।
अनि कता कता के के जान्छौँ होला, यिनको फेरि आफ्नै दुनियाँ छ। यहाँ पुरै गाडीबाट उत्रिवरी माथि शिवजीलाई दर्शन गर्न जाँदैछौँ। शिवजीको भक्तहरू हामी यहाँ लाग्दैछौँ। एकचोटि के हो यो त?
जडीबुटी।
हो र? ए यस्तो पो हुन्छ
ठुलीलाई किनिदिन पर्ला।
जडीबुटी तेल अरे।
दिपाकै देऊ नि त।
यहाँ त नि छ, यहीँ रहेछ त। ह्याट खोइ ट्राई गरौँ ह्याट हामी।
02। ए
कसरी छ यो ह्याटहरूको?
कसरी हो?
हेरौँ न।
ल एउटा किन्ने हो, फोटो खिच्दा चाहिन्छ।
कस्तो देख्यो साथीहरू? पिङ्क लाने हो र अन्त कि व्हाइट लानु नि त? यो लाउनु त।
पिङ्क होइन हौ,
यो व्हाइट, यो राम्रो लाग्यो मलाई। यो
यो क्रिम कलरको लिने नै
अँ यो राम्रो लाग्यो मलाई, किन्ने हो भने चाहिँ। हेर
उता डेभिड
तेल पनि पाउँछ।
ल जाउँ न त, नकिन्नु ल साथीहरू, जाउँ जाउँ जाउँ, हामी ढिलो नगरी जाने। वाउ कति राम्रो देखेको। ओ my God, ओइ आफ्नो आँखाले यसरी लाइभ, यो क्यामेराले त के खिच्छ र, हाम्रो आँखाले त्यति राम्रो लेखिरहेछ है। ए यहाँ है आइपुग्यौँ। यस जय शम्भु। बाहिर एक दुईवटा पोज हानेर हामी अब यहाँभित्र जाँदैछौँ। भित्र हामी भनेको मेन फोकस हाम्रो यहाँ छ शिवजीमा। ठ्याक्क कस्तो मजाले यता हिमालय त तल उयो पनि देखिँदो रहेछ क्या ताल। ल एकछिन ल, यहाँभित्र रेस्टुरेन्ट पनि रहेछ नि त यहाँभित्र है। पोखरा हामीले अब उयोहरूमा त राम्रो देखेकै हो, रियलमा पनि धेरै राम्रो। ल हुन्छ, हामी अब सबै राउन्ड हान्नेवालै छौँ। ल खोइ अरू त साथीहरूको गेटमै छोडियो त। शिवजीको भक्तहरू हामीले। हर हर महादेव, जय शम्भु। हामी चाहिँ अब यहाँभित्र प्रवेश गर्नु लागिरहेको छौँ भित्र। जाउँ जाउँ जाउँ। के छ हिरोनी कान्छी? हिमालको छेउमा कान्छी त के हो?
लाउँदैनौ तिमीहरू चल्न।
ए यहाँभित्र यस्तो हुँदो रहेछ साथीहरू। ल साथीहरू, हामी चाहिँ फाइनली माथि महादेवलाई भेट्न आइसकेको छौँ। के पो भन्दो रहेछ यो ठाउँलाई? पम्दीकोट के पो भन्छ तिमीले? पुम्लिङकोट, पम्दीकोट त्यस्तो के भन्नुभयो। आइपुग्यौँ। मलाई पोखरा आएर यहाँ चाहिँ मलाई जसरी पनि शिवजीको दर्शन गर्न आउने मैले एउटा सोचेको थिएँ, ठ्याक्क आइयो पनि। I am very very happy, I am so happy. ल दर्शन गरौँ भट्टाभट। यो चाहिँ साथीहरू सुन्नु, अब जस्तै हामी यो चाहिँ पोखराभन्दा माथि टपमा अर्को डाँडामा रहेछ। पोखरा चाहिँ जस्तै भ्यालीभित्र भयो, यो चाहिँ देख्न सक्नुहुन्छ माथि डाँडामा रहेछ। अनि म यो भनेको यता पश्चिमपट्टिको भ्यू भयो, तपाईँहरूलाई म देखाउँछु। यहाँ देख्न सक्नुहुन्छ पश्चिमपट्टि यता फेवाताल देखिँदो रहेछ। मुनि फेवातालै होला, ताल छ एउटा। अनि मन्दिरहरू यहाँ वरिपरि, यहाँ म पछाडिबाट नै घुम्दैछु धमाधम। ए यहाँ रहेछ ठुलो डम्मरू, पछाडिपट्टिको साइड चाहिँ यस्तो रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ माथि यहाँ शिवजीको मन्दिर भएको ठाउँबाट यस्तो देखिँदो रहेछ हाम्रो पोखरा भ्याली। वा अघि त मजाले हेर्न पाएको थिएन, यहाँबाट चाहिँ छर्लङ्गै देखिने रहेछ क्लियर पुरै। पोखरामा कत्रो है, कस्तो लाग्यो पोखराको दृश्य?
दामी छ, दामी।
लु यता मलाई पनि देखाइदिनु।
दामी छ पोखरा।
यताको पनि देखाइदिउँ।
मन्दिरदेखि पूर्वपट्टिको दृश्य यस्तो छ साथीहरू, तपाईँहरूलाई मैले वरिपरि त देखाइ नै हालेँ। ल हामी अब ग्रुपिङ फोटो खिच्ने अनि जाने। अब धेरैतिर डुल्नु पर्ने छ, यहाँ मात्रै त होइन हामी डुल्नु पर्ने। अनि हामी अब यस पछाडि हामी कहाँ जान्छौँ अनि बेगनास ताल चाहिँ भरे 2 बजीदेखि पछाडि जाने सल्लाह भएको छ, त्यही अनुसारले गर्छौँ। अब हेरौँ कता कता डुल्छौँ साथीहरू। भनेको पम्दीकोटको शिवजीको मन्दिर सुरुमा हामी यहीँ आयौँ। अब हामी स्टेप स्टेप गर्दै कता कता जान्छौँ नि म तपाईँहरूलाई भन्दै जान्छु नि है। यहाँनिर चाहिँ मिठाईहरू, प्रसाद, चक्लेटहरू,
के को भातको माला के के भनेको?
के को माला, पुस्तकारीहरू यहाँ मात्रै आउँछ। हेर्नै मन
आउनुहोस् मिठाई माडा प्रसादीहरू।
खाल खालको रहेछ नि त यहाँ त। ल के लाने मम्मी, के लानु लाग्यो मैले आउने? यस्तोहरू पो लानुहुन्छ त यहाँ आउनेले त प्रायः। यो सेतो,
यो के हो त्यो?
यो त यो कुबिन्डो कि के को नि नराम्रो हुन्छ हौ, हो त्यस्तैहरू लानुहुन्छ प्रायः।
चाम्रो कि कमला हुन्छ? यो चाहिँ के भयो? यिनीहरू कसरी प्याक? मिठाई हो।
ल किनौँ है साथीहरू, के के लाने हो। कति मिठो मिठो स्पाइसी तितौरा हेर्दै खाउँ खाउँ लागेर है,
कति मजाले फोटो खिच्यो।
हेर्दै खाउ खाउ लागिहाल्ने गरी छ यहाँ। खोइ एकचोटि देखाउँदै जाऊँ यता यता हेरौँ।
यसका फरक हेर्छ 300 रुपियाँ।
मुखै नसामेर नि यतिखेर।
यो लप्सी हो।
वाउ
निसा राल चाहिँ नधर गाई।
ल गाइस, अहिले चाहिँ हामी व्हाइट गुम्बातिर जाँदैछौँ। माथि अघि सकेर आएर यस्तो राम्रो भ्यू देखेको छ यहाँ।
त्यही भएर डर लाग्यो कि
वाउ, यस्तो राम्रो सिन छ नि, यही मात्रै हेरेर बसिराख्नु भएको छ है दिनभरि। अब व्हाइट गुम्बा सकेर अनि चाहिँ हामी बेगनास तालतिर जान्छौँ होला नि। व्हाइट गुम्बा ठ्याक्कै घुमिसक्दा कता हो कता, अब जाउँ न कहाँ कहाँ पुगिन्छ।
ठाउँ धेरै भयो कि टाइम थोरै
अँ हामीसँग ठाउँ धेरै, टाइम थोरै भयो क्या, त्यही भएर यहाँ कहाँ घुम्ने कहाँ कुद्ने आत्तिँदै कुद्दैछौँ एक एक घन्टा।
क्या रुमबाट।
अब चाहिँ आइपुग्यो कि भनेको त छैन, अझै हिँडेको हिँडेको छौँ यहाँ। ओ यहाँ देखिरहेको छ, अझै यत्रो हिँडेर जानुपर्ने। टक्क गाडीमा चढेर घुम्ने भनेको त यस्तो हिँडाइले त अनि। ल साथीहरू, हामी चाहिँ अब यहाँ डेभिड फलभित्र प्रस्थान गर्दैछौँ। अघि हामी माथि व्हाइट स्तूपा कि कहाँ पो अघि हामी गएको त, त्यहाँनिर चाहिँ बोल्न भिडियो गर्न पाइँदैन रहेछ र छिटो छिटो निस्केर आएन, खासै मैले केही गरिनँ। अब हामी डेभिड फलमा आइसक्यौँ। यहाँ शीतल भयो, आनन्द भयो, खरो भइरहेछ घामले गर्मी भएर। बस्ने हो कि के गर्ने हो? त्यो झर्ना उयो भएको यही हो के हो? डेभिड फल्सभित्र हामी प्रवेश गरिसक्यौँ। अब हेर्छौँ के के छ, कस्तो कस्तो छ त।
लक्ष्मीले भिडियो गर्छु भनेर चस्मा लगाएर यहाँ झन् यस्तो टाउको राख्ने वालाहरू।
अब पोखरा आइहाल्यो, पोखरा आइहाल्यो, आएपछि घुम्नै परिहाल्यो, भिडियो गर्नु परिहाल्यो। यहाँ हेर्नुपर्ने कि के हो? के छ के छ त यहाँ त्यस्तो हेर्नै पर्ने? 50 रुपियाँ काटेर भन्ने कुरा हेरौँ न त।
फ्ल्यासब्याक आयो मलाई त।
यहाँ तल पानी हेर्ने हो क्या,
पानी घटेको त
दर्शन गरौँ न, दर्शन दर्शन दर्शन।
मजुरे ढोग्यो त।
ल ल, यही हो नि त हामी हेर्न आउने, यही होइन, अरू त के हो र। लु हेर्नु साथीहरू, यहाँ यही हेर्न आएकै हामी उता टाढीबाट। ल मम्मी 50 रुपियाँ हेरौँ यहाँ छिटो तन्काएर एकछिन हेरिराख्ने अनि मात्रै यहाँ हाम्रो पैसा असुल हुन्छ। मजाले ध्यान दिएर हेरौँ है।
पानी कहीँबाट फेरि
ल गाइस, अनि कतिचोटि सोध्नु कस्तो फिल भइरहेछ भनेर त, र पनि फेरि पनि भनिदिउँ अब, किनभने हामी बेग्लै बेग्लै ठाउँ डुलेको डुलेछौँ नि त, त्यही भएर।
पिस अच्छा फिल भइरहेको।
ल आन्टी पनि अघि पुग्नु भएछ, दुईजना फेरि तल आफ्नै पारामा छन्। हामीहरू यहाँ जाउँ न, हिँड्दा हिँड्दा खुट्टा गलेर नि, अघि त स्तूपहरू हिँड्दै जानु पर्दछ क्या, गलेर खुट्टा।
आहा जाउँ फर्क्यौँ।
बहिनीको ह्याट किन्नै बाँकी छ यहाँ, अब त्यही किन्छ, हामी त्यही लाउँछौँ। अब जनाङ्गी त के किन्नु, मम्मीले किनिदिनुहुन्छ।
कसले किनिदिन्छ? कान्छीलाई प्रायोरिटी दिनुपर्छ।
साथीहरू अब हाम्रो आजको घुमाइ लगभग यस्तै हो। अब हामी एक ठाउँ जान्छौँ बेगनास ताल, हाम्रो मेन फोकस अस्तिदेखि नै त्यहीँ छ, त्यही भएर हामी मेन फोकस त्यहीँ गरेको छौँ। अब फोनमा चार्ज पनि सकिनु आँटिसक्यो अरूतिर कुद्दा कुद्दा, त्यही भएर हामी सिधै अब बेगनास जान्छौँ। अनि बेलुका भयो भने लेक साइडतिर डुल्ने सूचना छ। कस्तो भइरहेछ ठुलो?
एकदम राम्रो, एकदम मजा भइरहेको छ, हिँडिरहेको छ, डुलिरहेको छ।
मजा भइरहेछ नि सबैलाई? आज हाम्रो डे 2 भइसक्यो होइन त? हिजो डे 1, आज डे 2 भइसक्यो। अब हेरौँ बेलुकासम्ममा कता कता के के जान्छौँ आज। अब यहाँबाट चाहिँ लगभग हामी निस्केको आयो, हेरियो यो, अब यही त होला नि, हेरिहाल्यो। अब फर्किने बेगनास तालतिर। यहाँनिर भन्न थाहा थिएन क्या साथीहरू, हामी त निस्किनु आँटेको थियौँ। यहाँ आन्टीले फेरि यहाँ के के छ चाहिँ आऊ भन्नुभयो हेर्न आएको त यहाँनिर रहेछ यस्तो यस्तो। लु ट्राई गरौँ है त, लु यहीँ ट्राई गर्दै म। लु नि यहाँ देखाइँदैन, म जान्छु, यहीँ पो रहेछ यो त। ल त अब यहीँ गइदिनु पऱ्यो सबैमा।
बेला बेला
खै पुगेन अहिले टाउको। ए त्यो के हो?
बिचमा ऊ पछाडि गएर पो त त्यो होइन त, एकजनाको मात्रै
टाउको त त्यही टाउको माथि राख्नु न। ओ my God, हो तेरो हाइटलाई मिल्ने यो हो नि त। ल
भयो।
कस्तो देखियो साथीहरू? डबल चिन मात्रै देखियो।
भयो यतिको।
हामी चाहिँ फाइनली बेगनास ताल आइसकेको छौँ। यहाँ यो त अनि कहाँ थोरै मात्रै टाढो रहेन रहेछ त। आमा आउँदा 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 गाडीमा ढङ्गढङ्गे लागेर टाउको दुखेर बल्ल आइपुग्यो। यस्तो रहेछ। तपाईँहरूलाई म अझ नजिक गएर देखाउँछु। यहाँ हिँड्दैछौँ हामी धमाधम, अलिक नजिक गएर देखाउँछु है त साथीहरू। Welcome to Begnas lake.
अघि देखेको यही हो।
अघिको त फेवाताल हो। अँ त्यो जानै बाँकी छ राति। बेगनास ताल। ए लिपस्टिक लाउँछु म, लिपस्टिक लाउन बिर्सेछ नि त यहाँ। यस्तो बिहान लगाएको यहाँ छोडिसक्यो अब लिपस्टिकले। कस्तो त गाडीमा धेर हिँडेर है के भएको नि, कस्तो माते यस्तो धङधङ्गे लाग्यो, यस्तो रुगा मारेको लाग्यो, यस्तो सन्चो नभए यस्तो भएर नि हिँडेपछि फेरि पेट ढाडेर हैरान भइरहेको छ साथीहरू। यहाँ आफूलाई गाह्रो भइरहेको समस्या। ओ ब्युटिफुल भ्यूमा ब्युटिफुल मान्छे एकसाथै हेरिदिनु न ल। निसा ह्याट कि ह्याट, ह्याट कि ह्याट भनेर मर्न खोज्दै थियो मम्मीले फाइनली कान्छी छोरीलाई ह्याट किनिवरी ल्याइदिनु भएछ।
कहाँ अरे मैले भनेको
खै यहाँ त ल लगा, यहाँ लिन, यहाँ लिन लगाम।
कहाँ खाजा खानु? ओइ 380 हौ, माथि किन्न नदिएर हेर। माथि त हो नि, महँगो हुन्छ।
माथि 350 थियो।
यतै खाउँ न। छान्नी छान्नी।
पोखरा आएर ह्याट त आउनु पऱ्यो नि साथीहरू। कस्तो देखियो त मलाई यहाँ। उडायो सपना सबै हुरीले कान्छी बहिनीको किन अरे एउटा कुरा निसाले चाहिँ एउटा भिडियो हेरेर हुरुक्क भएर बेगनास लेक कि बेगनास लेक, बेगनास लेक कि बेगनास लेक, बेगनास लेक भनेर आएको, तर बहिनीको सपना यहाँ आउँदा चकनाचुर भयो, उडायो।
मलाई छैन क्या।
माया लाग्यो मेरो बहिनीको। यता हेर कान्छु, कान्छु। अरे ठुल्ठुलो भन्नु आन्टी, नरिसाउन, हामी यहीँ पनि धेरै राम्रो राम्रो फोटो भिडियो खिच्न सक्छौँ। फेवाताल जाने बाँकी छ। ल यहाँ अहिले चाहिँ मम्मी नछेल त नि छ, अहिले चाहिँ यहाँ मम्मीको पुरै भिडियो सुट गइरहेछ, ह्याट लाएर प्रिटी प्रिटी भएर। ल पाले पाले खिचौँ। यहाँ निसा र म चाहिँ यहाँ एकचोटि फोटो खिचिभरि भ्याइभरि बसिरहेको।
म त
आउनु न छिटो ह्याट लाएर खिच्नु आन्टी।
आउनु गाइस, म त पोस्ट दिन्छु आज। ल मेरो पालो
ठुलो मम्मी र आन्टी, ए ठुलो मम्मी र दिपा दिदी कहाँ सबै खाने भन्दै कहाँ जानुभयो, हामी मात्रै भइरहेको छौँ यहाँ, र पनि हामी खिच्दैछौँ।
अब मैले यो जान्छु जस्तो खिच्ने, मलाई त्यस्तै ब्याग चाहिँ आउनु पर्यो।
यताको साइडमा चाहिँ बोटिङ गर्ने रहेछ, अनि टक्क यता घुम्ने सट्ट यसरी। अनि यहाँ माथि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ टाढो रहेछ बेगनास लेक लेखेको छ। अनि सट्ट यता माथि हिमालहरू देखिरहेको छ यहाँनिर। अनि यस्तो छ स्पेस ठ्याक्कै। यता चाहिँ फेरि हाम्रै गाउँघर जस्तो छ यतापट्टि हेर्दा चाहिँ होइन, यताको साइड चाहिँ फेरि टक्क राम्रो छ। अब हामी यहाँ मुनि जाँदैछौँ, जाउँ भुइँमा।
मात्रै हुन्छ, टाढा देखिन्छ। चप्पल बिना आउन सकिन्छ कुदेर?
हामी चाहिँ यहाँ अब यसरी जाँदैछौँ भुइँमा।
झार्दिनँ म यहाँनिर। ल बहिनीको म अब यहाँ के गरिदिनु र नि?
फोटो छिटो
हामी चाहिँ चटपटे खान आँटिरहेको छौँ। तिन ठाउँ मागिरहेको छु अहिले।
कतिको
चटपटे खान बसिरहेको छौँ यहाँ लेकको छेउमा यसरी लाइन लागेर भोक लागेको बिहानको भातले छोडो। साँच्ची बिहान भात खाएदेखि केही खाएको छैन अनि भोक लागेको नि हौ।
कति ठाउँ मागेको?
तिन ठाउँ मागिरहेको छु अहिले, खाँदै गरौँ न है, टेस्ट लिउँ अनि त्यही भएर। लु चम्ची मुखै रसायो हौ। ल साथीहरू, हामी चाहिँ बेगनास ताललाई बाई बाई गर्दै अब चटपटे एकदम चटपटे लाटिरहेको छौँ। कति मिठो भयो चटपटे एकदम।
फेरि हामी फेवा लेकतिर जाँदैछौँ।
त्यो त अब बिस्तारै भन्नै बाँकी छ। अब सुरुमा हामी सिधै रुम जानु पर्यो होटल। अनि तपाईँहरूलाई म त देखाइहाल्छु।
ल गएर हामी घुरिसक्यौँ है साथीहरू।
रमाइलो भयो नि, फोटो राम्रै आउँदैछ नि। पिरो भयो
आएर पनि रमाइलो भएन
हो, यत्रो खर्च गरेर नि रमाइलो भएन भने त।
नानीहरू
गुली हो नि त क्यान्डी। दिपाईले कुन ल्याउनु भएछ? दिपाईले पिङ्क ल्याउनु भएछ, निसाले व्हाइट। कसरी गोटा रहेछ? अनि हाम्रो 17-18 वर्षकी नानीले खाँदैछ, खाऊ त बाबा।
19 हो, 19।
ल गाइज जाउँ। कस्तो रहेछ ठुलो मिठो?
आमा यत्रो गममै खान सक्छु।
ल मलाई भन्दा
यति त खान्छु त्यत्रो। ले
झन्डै प्र्याङ्क गरी म त मलाई खुवाइदिने भन्दा देखा देखा। लु जाउँ जाउँ जाउँ। यहाँ होटलमा आइपुग्यौँ। रुममा बुकिङ गरेदेखि रुममा यसरी अब ढल्केर बस्नु भ्याएको थिएन। बिहान पनि हतार हतार आएर रेडी भएर गइहाल्यौँ। अनि अहिले पनि यहाँ ठ्याक्क घुमेर आयौँ। अब बेलुका अब यसो लुगासुगा चेन्ज गरेर एकछिन रेस्ट गरेर एकछिन फ्रेस भएर लेक साइड डुल्नु जाने भनिरहेको छौँ। त्यही भएर यहाँ अब एकछिन ढल्ने भनेर खुसी हुँदै देखाइरहेको छु। लेक साइड हामी पोखरा अघि बिहान तर कस्तो मलाई अस्ति आयो जस्तो लागेको नि। हामी होइन, हिजो गाडी चढेको के भएर अस्ति आयो जस्तो लागिरहेछ क्या।
अस्तिको दिन गाडी चढेको ए ला
अनि हामी चाहिँ अहिले चाहिँ पोखरा यता फेवातालपट्टि गएको छैनौँ, अर्को के बेगनास लेकहरू मात्रै गइरहेछौँ। अनि अब चाहिँ फाइनली पोखराको लेक साइड जाँदैछौँ हामी बेलुका। अनि भोलि बिहान पनि जाने हो। अनि अहिले चाहिँ बेलुकाको भ्यू हेर्न आज उतै यसो खानासाना उतै के हुन्छ अब। ल let's guys. आहा टक्क लुगासुगा फेरेर अलिक फ्रेस भएर हिँड्दैछौँ। पोखरामा पो छौँ त हौ।
घरबाट म्याप पनि हेरेर आएको।
गाई त हामीले चाहिँ तेर्सो भनेर तेर्सै हिँड्दै थियौँ। समाजले गुगल म्याप हेरेर उँधो उँधो भन्दै हिँडाउनु हुँदैछ र हामी यहाँ हिँड्दैछौँ। आज हामी गुगल म्याप हेरेर फेवातालको कुन कुनामा पुग्ने भयौँ त?
पुग्न चाहिँ पुगिन्छ हेर,
पुग्न चाहिँ पुगिन्छ जतै भए पनि तालको छेउमा, तर कुन साइडपट्टिको पुग्छौँ भन्ने तनाव भयो क्या। यस्तो यस्तो बाटो हिँडाउँदैछ हेर्नु त। यो चाहिँ हामी बस्ने होटलदेखि नजिकै छ भनेर गएको, तर यिनीहरूले त संसार डुलाइसके खोइ कहाँ हो कहाँ। पोखरामा कहिले यसरी हिँडिन्छ भनेर सोचेको थियौँ हामीले खुट्टाले, त्यो पनि यत्रो यत्रो पुरै। हामी त यहाँको लोकल बासिन्दा भएर घुमिरहेको छौँ इन्जोय गर्दै। ला तले ओए उता जाँदैछन्, उताबाट आएर उतै जाँदैछन् त। म्यापले कहाँ गाडी, म्यापले त गाडी उता हिँडाउँदैछ। हामी अझै म्यापले त दिल्ली कुदाउँदैछ।
देखाइदिँदै म्याप हेर्ने मान्छे।
गाइस हामी अझै पुगेको छैनौँ। म्याप हेर्दै हिँड्दैछ, अब चाहिँ आइपुग्यो कि भन्ने हाम्रो यस्तो अनुमान छ। यहाँ हिँड्दैछौँ त मानव। छिटो आउनु गाइस, मम्मीहरू पछाडि आउनु हुँदैछ बसबाट। हामीलाई यति यो लेक साइड पुग्न कति दौदौ भयो, यहाँ कतिजनालाई सोध्छौँ, घरि तल कुदाउँछन् घरि माथि कुदाउँछन्, हैरानै पारिसक्यो कुद्दा कुद्दा खुट्टा दुखेर बिजोग भइसक्यो। फिक्स नै गर्दैन नि, गरेर नि हैरान भइसक्यो। कति बेला पुग्नु? यस फाइनल्ली आइपुग्यो। हिँड्दा हिँड्दा हैरान
सम्झाइदियो गुगल म्यापले हामीलाई लेक साइड होटल चाहिँ पुरा।
ल अब हामी अब भोलि आउनेछौँ बोटिङ सोटिङ गर्नको लागि।
हामी अहिले भनेको नि
मजा आयो।
ऊ माथिको हेलो इम्बेरेस भएँ म, इम्बेरेस।
हेलो, यता हाम्रो समाजको गुगल म्यापले आज हामीलाई झन्डै इम्बेरेस गरायो।
सँगै हिँडौँ न सबैजना, किन बाँझो छु।
ल सबैजना सँगै हिँडौँ। यहाँनिर चाहिँ खानेकुराहरू यसरी चटपटेहरू बाटोमा हुँदो रहेछ यसरी। राति पनि लेक साइड चाहिँ खास गरी यहाँ राति नै डुल्नु हुँदो रहेछ यसरी सबैजना, दिउँसो पनि हुन त हुन्छ। यहाँ रिसोर्टहरू पनि रहेछ है। कस्तो हुँदैछ त? ठुलो दिदीले स्क्याम हानिहाल्नु भयो हामीलाई, कत्रो चाहिँ हिँडाउनु भयो नि। यहीँ लेक छ, यहीँ छ पोखरी, तर हामीले राति भएर देखेको छैनौँ। अब भोलि त्यसले हामी बेग्लै मजा लिने सोचिरहेछौँ। कहाँ छौ रोटेपिङहरू? अझै माथि हो नि, तल पो आएछ नि।
यो अन्तिम हो कि?
हाम्रो चाहिँ यहाँ छलफल हुँदैछ के खाने भन्दै। लु ठुलो मम्मीलाई चिकन, हामीलाई पर्क।
1 किलो सेकुवा खाऊँ न।
चटपटेहरू खाऊँ न।
ठुलो मम्मीलाई त फेरि चल्दैन सेकुवा के खानु?
अनि चिकन खानुहुन्छ त पाइहाल्छ नि।
मम्मीलाई चिकन के मम्मी मोमो खाने चिकन मोमो।
हामी टक्कै लेक साइडको डिलमा आएर बसेको छौँ यसरी यहाँ माथि। ल पाउँछ होला। लु हेरौँ है यहाँ के के छ मेनुमा। हामी चाहिँ यहाँ सङ्गीतको तालमा खानाको लागि यहाँ रेडी भएर यसरी बसिरहेको छौँ, म वेटिङ वेटिङ गर्दै। ल यहाँ हामी पुरै लाइभ गाना हेर्दैछौँ है, यहाँ लाइभ सङ। ल आइयो साथीहरू, लेक साइड आइयो म त। साथीहरू हाम्रो चाहिँ आइसकेको छ Nepal ice buy 2 get 1 free भनेर हामीले यहाँ ट्याक्कसँगले ल्याइदिइहाल्यौँ, खाऊँ न त भनेर। लु गाइस अब फोन धरेर नहेरौँ, बिहानदेखि कसैको फोनमा नेट थिएन कि, अनि यहाँ नेट हालेको थियौँ, सबैजना फोनमा झुम्मेर यो तर अब चेस गर्दै एकछिन हामी चिल हुने हौ। अनि टक्क भएर हाम्रो यहाँ पोर्क सेकुवा पनि आइसक्यो। ए काका त्यता पनि ल्याऊ। हाम्रो पुरा यहाँ लेडिज ग्याङको यस्तो टुर चलिरहेछ। ल वा मेरो मुख रासिसक्यो साथीहरू, क्यामेरा बन्द गरेर लु एकछिन। हामीले टिकटकमा भाइरल अम्ब्रेला स्ट्रिट देखिरहेको थियौँ, यहाँ आइपुगेछ है हिँड्दा हिँड्दै। ठ्याक्कै यो चाहिँ लेक साइडको माथि सुरुमै रहेछ। अघि चाहिँ हामी तलबाट छिरेको थियौँ, अहिले चाहिँ हामी माथि आइपुग्यौँ। यसरी रहेछ यता। लु हिँड्दै हिँड्दै भाइरल बाटोमा हिँडौँ न, भाइरल रोडमा हिँडौँ त ठुलो, एकछिन त हिँडौँ न। ल छाता छ है साथीहरू, छाता यहाँ त घामले पनि पोल्दैन, पानीले पनि भिज्दैन होला। छातै छाता। कति मजाले हो माछाहरू टक्क यहाँ फ्राई गरेर राख्नु भएको छ। यहाँ चाहिँ पकाउन रेडी भएकोहरू। वा लु अब खानु त होला नि, बसेर खानै आएको घुम्नै आएको जाउँ आयो, टेन्सन नअलिक बसेर खान जाने अब। ल साथीहरू आजको हाम्रो पोखराको डे 2 भ्लग यसरी नै हामीले सकाएको छौँ। अघि आएर मुखसुख धोएर स्किन केयर गरिवरी ढल्किसकेको छौँ, उठ्ने जागेर भएन भ्लग इन्ड गर्नलाई, त्यही भएर हामीले लडी लडी भ्लग इन्ड गरिदिउँ साथीहरू, माइन्ड नगर्नु होला।
ला ठुलो मम्मी के गर्नुहुँदैछ?
यति भन्दै अब हामी डे 3 मा भेट्दैछौँ। Bye bye, to be continue.
म त बेला गर्मी हुन्छ फेरि।